अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपूरको नेपाल भ्रमण आज सम्पन्न भएको छ। भ्रमणका क्रममा उनले उच्चस्तरीय भेटवार्ता गर्दै नेपाल अमेरिका साझेदारी सुदृढ गर्ने र व्यापारिक सम्बन्ध विस्तार गर्ने विषयमा छलफल गरेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। भारतीय मूलका कपूर 7 वैशाखमा काठमाडौँ आएका थिए। बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने सबैभन्दा वरिष्ठ विदेशी कूटनीतिज्ञ हुन् उनी। नेपाल बसाइका क्रममा उनले सत्तारूढ रासोपा सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। भेटमा दुई पक्षीय सम्बन्ध थप मजबुत बनाउने, लगानी प्रवर्धन गर्ने र आर्थिक सहकार्य विस्तार गर्ने लगायतका विषयमा विचार आदान प्रदान भएको थियो। सहायक सचिव कपूरले अमेरिकामा हुन लागेको लगानी सम्मेलनमा सहभागी हुन लागेको नेपाली प्रतिनिधि मण्डलसँग अमेरिकी लगानीका सम्भावना बारेमा छलफल गरेका थिए। साथै उनले अमेरिकी तथा नेपाली निजी क्षेत्रका प्रतिनिधिसँग पनि छलफल गर्दै नेपालको तीव्र गतिमा विकास भइरहेको प्रविधि क्षेत्रमा सहकार्यका सम्भावना खोज्ने प्रयास गरेका थिए। भ्रमणका क्रममा उनले नेपालको ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको अवलोकन पनि गरेका छन्। उनले बौद्धनाथ स्तूप र पाटन दरबार स्क्वायरको भ्रमण गरेका थिए। यी सम्पदाहरू संरक्षण गर्न अमेरिकाले Ambassadors Fund for Cultural Preservation मार्फत सहयोग गर्दै आएको छ। कपूर आज अमेरिका फर्कदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएपछि नेपालमा भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। यद्यपि उनले भेटको तालिका नभएकै कारण बालेनसँग भने भेट गरेनन्। यसअघि बंगलादेश भ्रमणका क्रममा पनि कपूरले त्यहाँका प्रधानमन्त्रीसँग भेट गरेका थिएनन्। नेपालको कूटनीतिमा भारतको प्रभाव रहँदै आएको थियो र कुनै पनि सरकार गठन हुँदा भारतको तर्फबाट सरकारलाई बधाई दिन उच्चस्तरीय भ्रमण हुन्थ्यो। यस पटक पनि त्यस्तै भ्रमण गराउने योजना भारतको थियो, तर त्यो बाजी अमेरिकाले मारेको हो। हुन त परराष्ट्र मन्त्री शिशिर खनाल चैत्र 27 गते मौरिसस गएका बेला भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेट भएको थियो। सो भेटमा विदेश मन्त्री जयशंकरले चाँडै विदेश सचिवलाई नेपाल भ्रमणमा पठाउने बताएका थिए। सचिव स्तरीय भ्रमण गराएपछि प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गराउने तयारी भारतको थियो, तर त्यस अघि नै अमेरिकाबाट उच्चस्तरीय भ्रमण भयो। भारतीय मामिलाका एक जानकार भन्छन्, कपूरको भ्रमणलाई भारतले मसिनो तरिकाले अध्ययन गरिरहेको छ। यो भ्रमणको परिणामपछि मात्रै नेपालमा आफ्नो मान्छे पठाउँछ। विदेश मामिलाका जानकार भारतीय प्राध्यापक एसडी मुनिले काठमाडौँमा कपूरले दिने अभिव्यक्तिलाई नयाँ दिल्लीले ध्यानपूर्वक सुन्नुपर्ने सुझाव दिएका छन्। कपूर नेपाल आएकै दिन प्राध्यापक मुनिले आफ्नो एक्स मार्फत सुझाव दिएका हुन्। कपूरले अमेरिकी संसद कंग्रेसको अन्तर्राष्ट्रिय समितिमा दिएको अभिव्यक्तिलाई उद्धृत गर्दै भनेका छन्, अमेरिका, चीन वा अन्य कुनै देशले नेपालमा प्रभुत्व जमाउन चाहँदैन। अन्य कुनै देश भन्नाले कपूरले भारतलाई संकेत गरेको मुनिको बुझाइ हो। शीत युद्धको सुरुवातमा अमेरिकाले पनि भारतलाई नेपालमा नियन्त्रण गर्ने प्रयास गरेको मुनिले उल्लेख गरेका छन्। नेपाल भारत मामिलाका जानकार एवं Institute for Defence Studies and एनालाइसिसका रिसर्चर डाक्टर निहार नायकले कपूरको नेपाल भ्रमणले भारतलाई केही फरक नपर्ने बताएका छन्। उनले भने, नेपाल भारतको सम्बन्ध आफ्नै खालको छ, कपूरको भ्रमणले केही फरक पार्दैन, तर अमेरिकाले नेपालमा केही गर्न खोजेको यो भ्रमणको संकेत हो। अमेरिकाले नेपालमा आफ्नो प्रभाव विस्तार गरिरहेको बताउँदै उनले यसमा भारतले चिन्ता गर्नुपर्ने कुनै विषय नरहेको बताए। गत फेब्रुअरी 11मा बसेको अमेरिकी संसदको अन्तर्राष्ट्रिय उपसमितिको बैठकमा कपूरले अरू भनेका थिए, भारतमा 1 अर्ब भन्दा बढी मानिस छन् र यसले उपमहाद्वीपीय भूभाग ओगटेको छ। दक्षिण एसियामा प्रभुत्व जमाउने कुनै पनि शत्रुतापूर्ण शक्तिले विश्व अर्थतन्त्रमाथि दबाव सिर्जना गर्न सक्छ। संयुक्त राज्य अमेरिकाले यस्तो हुनबाट रोक्नुपर्छ र यस क्षेत्रलाई स्वतन्त्र र खुल्ला राख्नुपर्छ। त्यतिबेला आफ्नो अभिव्यक्तिमा कपूरले थप भनेका थिए, गत हप्ता मात्रै राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रधानमन्त्री नरेन्द्र मोदीले एक ऐतिहासिक व्यापार ढाँचामा सहमति गरेका छन् र 2 दिन अघि ट्रम्प प्रशासनले बंगलादेशसँग एक व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ, जसले अमेरिकी निर्यातकर्ताहरूलाई 17 करोड 50 लाख मानिसहरूको बंगलादेशको बजारमा पहुँच प्रदान गरेको छ। तर व्यापार भन्दा बाहिर ट्रम्प प्रशासनले प्रयोग गरिरहेको तीन रणनीतिक क्षमताहरू रक्षा, सहयोग, लक्षित लगानी र कूटनीति रहेका छन्। राष्ट्रपति ट्रम्पले प्रधानमन्त्री मोदीसँग गरेको व्यापार समझदारीपछि अब अन्य साझा प्राथमिकताहरूमा ध्यान केन्द्रित गर्नुपर्ने उनले उल्लेख गरेका छन्। विश्वका ठूला अर्थतन्त्रहरूमध्ये एक भारतसँग व्यापारमा रहेका अवरोधहरू कम गर्दै र अझ बढी पूर्ण सहयोगका लागि बाटो खोल्नुपर्ने उनले बताएका छन्। उनले यस क्षेत्रको अर्को महत्त्वपूर्ण साझेदार देश पाकिस्तान रहेको बताउँदै आफूहरू पाकिस्तानसँग मिलेर काम गरिरहेको, जसले महत्त्वपूर्ण खनिज स्रोतहरूको सम्भावनालाई साकार पार्न सहयोग पुगोस् भन्ने धारणा राखेका थिए। अमेरिकाले दिइरहेको आतंकवाद विरोधी सहयोगले पाकिस्तानलाई आन्तरिक सुरक्षा चुनौतीहरूको सामना गर्न सहयोग पुग्ने विश्वास त्यही व्यक्त गरेका थिए। पूर्व राजदूत विजयकान्त कर्ण कपूरको यो नियमित भ्रमण भएको र चुनाव नभएको भए फेब्रुअरी मार्चतिर नै उनी आउने बताउँछन्। नेपालमा चुनाव भएकाले अलि ढिलो भएको हो उनले भनेका छन्। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने कपूरले गरेको नेपाल भ्रमणका कारण भारतलाई कुनै फरक नपर्ने उनको पनि भनाइ छ। तिब्बतका कारण चीनलाई केही फरक पर्न सक्छ, तर भारतलाई कुनै फरक पर्दैन उनी थप्छन्। कपूर एक महिना अघि भारतको भ्रमण गरेर नेपाल आएका हुन्। भारत र अमेरिकाको राम्रो सम्बन्ध छ। नेपालमा दुवै देशका कुरा मिलेको छ। तर Nepal Institute for International Cooperation and इङ्गेजमेन्टका रिसर्च डाइरेक्टर प्रमोद जयसवाल भने अमेरिकाले नेपालमा आफ्नो प्रभाव जमाउन सफल भए सबैभन्दा बढी असर भारतलाई पर्ने बताउँछन्, त्यसपछि चीनलाई। अमेरिकाले नेपालमा आफ्नो प्रभाव जमाउन खोजेको कुरा यो भ्रमणको संकेत हो उनले भने। सरकार गठन हुने बित्तिकै यस्ता उच्चस्तरीय भ्रमण अमेरिकाबाट भएका थिएनन्, भारत वा चीनबाट हुन्थे, तर यसपालि टाढाको छिमेकीले भ्रमण गरेको छ, यसले ठूलो संकेत गरेको छ। गत फागुन 17 देखि 19 गतेसम्म कपूरले भारतको पनि भ्रमण गरेका थिए। त्यसपछि उनले बंगलादेशको भ्रमण गरे र नेपाल आएका हुन्।